एउटा ब्याग हो, अर्को ब्याग, अर्को ब्याग अनि अर्को ब्याग रेडी हो। हामी चाहिँ अहिले इटरीमा आइसकेको छौँ, रेडी भइसकेको जानको लागि।
वहाँ जाऊ, घर जाऊ।
वाउ, तिम्रो लामो कस्तो राम्रो चस्मा, कहाँबाट किनेको? कहाँबाट किनेको भन त?
विशाल बजार।
ओ my God. ल हामी चाहिँ नाम एक्ज्याक्ट के भन्छ,
चखेवा।
मुङमुङको लागि हिँडिसकेको छौँ। अहिले सुरुमा चाहिँ हामी चखेवा भन्ने ठाउँमा हाम्रो आजको स्टप चखेवा छ। अब हेरौँ के के हुन्छ। एकजना छ अनि एउटा सानो ग्रुप हो, गाडी चाहिँ यो हो। हामी चाहिँ बाटोमा चाहिँ के देखाउने, स्टोरेज फुल हुन्छ फेरि, मोबाइलमा धेरै स्टोरेज छैन, त्यही भएर अलिअलि अलिअलि गरेर देखाउँदै देखाउँदै लान्छु है त तपाईँहरूलाई म। चाहिँ अहिले भोजपुरबाट यता चखेवातिर लागिसकेको छौँ। एउटा सानो दामी भ्यू रहेछ यहाँ चाहिँ। वाउ, कस्तो आनन्द आउने क्या होइन, कस्तो दामी दामी हेरिदिउँ न त। वाउ, अब चाहिँ हामी चाहिँ यहाँ झर्ना पनि हेरियो, अब सिधै चखुवामा जाँदैछौँ। अघिदेखि मैले तपाईँलाई भन्न आएको होला चखुवा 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 भनेर, अब चाहिँ त्यहीँ पुगेर नै देखाउँछु। त्यो झर्ना एक्कासी देखियो क्या, स्पोटमा देख्यो, हाम्रो यहाँ ड्राइभर दाइले देखाइदिनु भयो। अनि त्यही भएर यसो यो झलक हेर्नलाई यसो अलिअलि फोटो खिच्न, शाहरुख खान पोज हान्नलाई यसो निस्केको। सो लास्टसम्म जुड्नु होला है, दामी दामी आउँदैछ सिनहरू चाहिँ, बबल बबल आउँदैछ, हेर्दै गयो होला। अहिले हामी चाहिँ चखुवा भन्नेमा आइसकेको छौँ। यहाँ चाहिँ हाम्रो चखेवा भन्ने ठाउँमा अहिले छोड्दैछु, बाटो चाहिँ केही देखेको छैन, के लागिहाल्दो रहेछ क्यामेरामा चाहिँ। लु फाइनली हाम्रो होमस्टे पनि आयो है। भ्यू चाहिँ देखिन्छ कि देखिँदैन, अँध्यारो आँखामा यस्तो हुँदैन क्या। लु नाइस, ठिकै छ। फोटो सोटो खिच्नै मिल्दो रहेछ नि त यहाँ। लु बसिहाल त। वा
म त मुवाइमै पुग्छु क्या।
जीवरा हुक्का जोन भाइ, ऊ हुक्का जोन
ए हुक्का त
भाइ, हुक्का जोन
कहाँ छ हुक्का छन्?
ए यहाँ छ।
ए त्यहाँ बस्ने बित्तिकै हुक्का ल्याइदिनुहुन्छ, कस्तो चाहिँ मजा आउँछ।
तिम्रो लागि मात्रै बनाइदिएको अरे क्या यो चाहिँ।
म त हुक्का हुक्कामा मुजी त हिँड्नु पर्दैन र हुक्काले हिँड्नुपर्छ।
कति बज्यो भाइ?
राम्रो ठुलो।
घडी।
गुड मर्निङ फ्रम चखुवा। आजको चाहिँ हाम्रो डे टू भनौँ न। हिजो हिँडेको थियौँ हामीले लगभग 5:30 बजीतिर घरबाट निस्केको थियौँ। सो अहिले चाहिँ हामी चखुवा भन्छौँ यहाँ होमस्टेमा। यहाँ देखेको भ्यू चाहिँ यति, त्यो चाहिँ बिहानको हामी बस्न चाहिँ हो ठ्याक्क चखेवाको। अब यहाँदेखि चाहिँ हामी अब मायाङ के अरे आज धोद्रेमा गएर बस्छौँ होला हामी आज। धोद्रे बस्छ, त्यहाँदेखि चाहिँ माथि जाने। तपाईँहरूले देखाउँछु ल कहाँ कहाँको उतो पनि राखेको छ क्या, के अरे म्याप चाहिँ देखाउनु पर्यो। आज चाहिँ हामी यहाँ छौँ अनि यहाँ गएर अनि यहाँ गएर बस्छौँ आज। अनि त्यसपछि भोलि यहाँ पुग्छौँ होला, भयो भने यहाँसम्म कहाँ गयो, यहाँसम्म जाने कोसिस गर्ने, नभए नेक्स्ट टाइम योपालि भ्याइदियो तिहार भ्याउनुपर्छ। त्यो भएर धोद्रेदेखि मयुङ, मयुङदेखि यहाँ ठिकै छ। यहाँदेखि चाहिँ हली चाहिँ नजिकै रहेछ क्या, ठ्याक्क चखुवा।
दिक्तेल अनि अलेसी। हामी चाहिँ उता पर कटहरीबाट गएको थियौँ पहिले, यहाँबाट सजिलो रहेछ। भोजपुरबाट हुँदै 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 ए सिधै यता जानु जाँदो रहेछ त। ओके लु हामी चाहिँ हिँडिसकेको छौँ चखेवाबाट दोद्रेको लागि। अगाडि बसेको छ, पछाडि पनि टोली छ। सो अब हामी चाहिँ हिँडिसक्यौँ। आधी केटाहरू चाहिँ अगाडि नै गइसकेको छ, जाँदैछौँ। अहिले रमाउँ त्यहाँ माथि गएर चाहिँ त्यहाँ
पैसा रहेछ भने भेट्या फेरि नफर्काउनु नि।
के भयो अरे,
अब हामी टस गर्ने, यो बाटो जाने यो बाटो जाने हामी।
कुन बाटो रहेछ
छैन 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 छैन, हाँसिसक्नु।
त्यहाँको दाइले चाहिँ के भन्नु, त्यो होमस्टेको लागि चाहिँ होला क्या यो।
त्यही त होमस्टेको सिँढी हो यो, भनेको लाग्दैन। अघि हामीले माथि यता दिएको हो क्या त दुई मान्छे।
त्यही मान्छे यही बाटो होला। आलोक सरले हेर्दै हुन्छ क्या म्याप हो।
आलोक सर उता बिजनेस गर्दै हुन्छ।
अनि सासको कसरी हिँड्दाखेरि कसरी इनहेल
मुख आ चाहिँ नगर्नु दिदी, आ चाहिँ नगर्नु, यसो गर्नु भने त गाह्रो पर्छ।
मुखले बिस्तारै बिस्तारै
यसै बरु तल फर्किनु अनि फेर्नु त्यसरी बरु। अँ माथि हेरेर गर्नु भने त गाह्रो पर्छ।
70 39।
बिफोर ट्रेक आफ्टर ट्रेक भयो।
हामी सिर्फ 10 मिनट मात्रै हिँडेको छौँ। यहाँदेखि हिँडेको
यो मात्रै गर्नु क्या, एक घुट्की मात्रै। आउँदैछु म लिएर।
सक्यो,
तपाईँ खाने पानी
कुला मात्रै गर्छु। यिनीहरू सक्यो।
हजुर दिदी। धेरै एक मिनटभन्दा बढी बस्ने होइन, हामी रेस्ट पनि खासमा चाहिँ उभिएर गर्नुपर्ने हो क्या,
एनर्जी होइन क्या,
अँ
बुझ्नुभयो?
सास चाहिँ बढ्यो क्या हामी।
ए यस्तो हुँदैन कि अलिअलि बढ्ने।
सास मुखबाट तिमी फेरिरहेको छौ क्या, हल्का नाकबाट फेर न।
ल धेरै बसी बस्ने होइन दिदी, यो त पानी पसाउनु पर्छ नि। ल
लु स्ट्रगल ठाउँ पनि आइसकेको छ, सक्छ नि त्यहाँ।
हाम्रो हिँड्दा लग्ने लुगा
ल ल ल देख्नुभयो होला नि त होइन, ठिकै छ। ओके 5 मिनट ब्रेकको लागि हामी यहाँ बसेको छौँ। भ्यू चाहिँ यस्तै रहेछ ठ्याक्कै। अब पानी परेर कि पोखरी थाहा छैन। फेरि बिच बिच बाटोमा चाहिँ यसरी बोट राखिदिएको रहेछ नुन ट्रायल भनेर। ठ्याक्क अब हामी फेरि यहाँबाट जानुपर्ने हुन्छ। यस्तै छ है त भ्यू चाहिँ, यस्तै रहेछ है गाइस, यस्तै रहेछ भ्यू। होइन बस बोक्नुपर्छ फेरि त्यस्तै त। यहाँ पकड न। अहिलेसम्म गाह्रो चाहिँ भएको छैन, तर हाम्रो म्यामलाई चाहिँ गाह्रो भइरहेको छ। यस तर सुरुदेखि नै भ्यूहरू जस्तो दामी दामी क्या होइन। ऊ प्लेन कहाँ हो देख्थ्यो नि त। लु बिसाउने ठाउँमा पनि आइसकेको छौँ हामी यहाँ। फोटो खतरा आयो ल, लभली आएको छ। जाँदैछौँ अगाडि। भ्यू चाहिँ मिठो छ, नाइस। अब फेरि 10-15 मिनट हिँड्नु हो। अब चाहिँ हामीले कहाँ पुग्नु मन छ भने सिधै उयो डाँडा त्यहाँ गाईहरू चराएको रहेछ, त्यहाँ जाने ठिक हुन्छ। अनि त्यसपछि चाहिँ
अनि यतापट्टि बोकेको थियो नि त।
के
राख न भाइ,
एक एक गुड्की
रम पोख्यो, केही हुँदैन,
एउटा काम गर न भाइ, के गर भने
त्यहाँ अहिले भरे निचारेर खाँदा हुन्छ।
यहाँ पोखिरहेको छ हौ, झाम्नु त मेरो हात चिसो भएको छैन हौ भाइ।
सुन न, यसलाई नि
यहाँ लु यत्रो गर्दा पुगेको छैन अनि।
यसो गर न, यहाँ मसँग प्लास्टिक छ कि यसको बिर्कमा लाउनु मिल्दैन खापै।
मिल्छ।
खोइ निकाल त।
जुगाड चाहिँ यतिको चाहिँ हुनुपर्छ है।
तर त्यो हाम्रो हुक्काको डिल बाँकी नै छ नि दिदी, कहिले क्लेम गर्नु?
विराटनगर गएर
विराटनगरमा कहाँ याक्सामा घरमै हुक्का छ? गफ हान्नु भएन दाइ, यो चाहिँ क्लाउड छ कि नर्मल?
छ।
म त विराटनगर आइरहेको छु दिदी, कञ्चनबारी।
यसको खार्जी हो।
ए खार्जीमा हो, त्यहाँ खार्जीको तन्दुर चाहिँ मलाई दामी लाग्छ है। त्यहाँको नान र बिरयानी, बटर चिकन र नान बेस्ट।
के हो यो? यो देखेको थिएन त कहिले पनि। यहाँ हेर त है, यहाँ आउन, यहाँ हेर न के छ यहाँ, कहिले नदेखेको। अँ यो हेर त, मकै जस्तो क्या, मकै मकै जस्तो छ है।
के हो त्यो? पाइनएप्पल जस्तो
पाक पाइनएप्पल जस्तो हुन्छ, मकै मकै जस्तो छ।
जङ्गली
भाङ हो कि क्या हो यो? भाङ त होइन। दुईवटा स्टिक हिलेर पनि हिँड्न सकेको। छिटो ल, यो त मरद छ त, यो त त्यो विन्डो एक्सपीको जस्तै क्या होइन। हिँड हिँड, ओए अलिकति माथि अब। ओए ओए त्यहाँ पनि रहेछ नि त मान्छेहरू अरू। ओए दामी छ त नि। तेरिका यस्तो त हेर्न पाइन्छ अन्त गाइस। अनि नआउनु त यतिको यतिको त आउनु पऱ्यो नि। डलिसक्यो। Yes! Coming in 5 minutes.
यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको भ्यू चाहिँ नि
होइन तल पनि ठिकै छ। भ्लगको लागि लु हाम्रो यो 5 मिनटको लागि विश्राम।
दिदी बाटोमा भेटेको छ।
भर्खर
बाटोमा भेटेको दिदी।
त्यो त कमसेकम 5 यस्तो हो के
गाइज, त्यहाँ चाहिँ पोखरी छ अनि एउटा परी छ, पोखरी परी अनि म अनि यहाँ मुनि छ। वाउ,
combination.
Combination
Jumbo pack.
पोखरी।
We have jumbo pack.
Wow. यो चाहिँ रेड बुल खाँदै अब हामी धोद्रेको लागि हिँड्छौँ। एकछिन थाक्यो, आधी घन्टा हिँड्यो नन स्टप। अब रेड बुल खाँदै इनर्जी भनेकै रेड बुल। चेस गाइज, जाउँ। पानी त कहाँबाट आएछ? अहिले चाहिँ दामी नेचरको आराम, हरियाली, टक्क पानी झरिरहेको छ, टक्क आनन्द टाइपको। यो भ्यू चाहिँ दामी रहेछ, दामी त। पानीको साउन्ड पनि आइरहेको छ, टक्क बस्ने ठाउँ।
पानी देखिन्छ देख्दैन यहाँ पानी आयो, टक्क बस्छु। तर बस्ने होइन, लास्ट मै हो अहिलेको, सब गइसक्यो अगाडि नै। म चाहिँ धेरै नै रेस्ट गरेँ जस्तो लाग्यो। अब यत्रो सिँढी चढ्नु पर्ने छ यार। हैट, मान्छेहरूले चाहिँ यस्तो कुराहरू चाहिँ देखाउँदैन कि सोएब सर, होइन? यस्तो चढेकोहरू चाहिँ देखाउँदैन नि त सर मान्छेहरूले। म चाहिँ देखाइदिन्छु क्या, हेर केटा हो। धेरै एक्साइटेड भएर नआउनु,
यो सिँढी त कसैले देखाएको छैन।
त्यही त प्रिपेयर भएर आउनु भन्छु म चाहिँ, होइन? यस्तो दामी क्या। वाउ।
हजुर, हाम्रो हिँडाइ नै रेस्ट छ क्या।
बिस्तारै बिस्तारै हिँड्दैछौँ हामी।
ए कस्तो आउँछ भाइ यो त मलाई त तपाईँको हेर्नै मन लाग्यो हौ। ए ल ओभर हानिरहेको होला त।
ठिकै छ त, लभली भयो नि लभली होइन? त्यतिको रफ्तारै हिँड्यो भने ठिकै छ, 2 घन्टामा पुग्यो भने भयो भने होइन र?
यहाँ हामीले त अब लोकेसनै देखिसक्यौँ त्यहाँ, तर बादलले छेकेछ अहिले। ल कस्तो चिसो होला त्यहाँ, सोच्नु त सुरजी।
त्यो एकछिनको लागि जान्छ जस्तो लाग्यो मलाई, किन अघि थिएन त्यो, होइन?
जान्छ जान्छ, हो जान्छ।
ए अर्को बस्ने ठाउँ पनि आएछ नि त त्यहाँ।
तपाईँलाई कस्तो फिल भइरहेछ हौ तपाईँको ब्लग हाइज्याक सुरजी?
हान्दैन हान्दैन मलाई ठिकै।
मजा आइरहेछ
ओके, यस्तो यो चाहिँ दुखिरहेको छ कि मेरो यो चाहिँ अरूभन्दा पनि
हो? तपाईँले त धुलो माटो हिलो गाडीको आवाज त्यो तनाव मोबाइल फोन भन्दा टाढा आइदियो, कस्तो फिल
आनन्द नि। म सोसियल मिडिया होइन, जस्ट भिडियो बनायो हिँड्यो, छैन, आनन्दले हिँड्यो
सोसियल मिडिया खोइ त धुलो छैन, इन्टरनेट पनि छैन क्या हामीसँग, हाम्रो यो भिडियो मात्र भइरहेछ। सुरजीको ब्लग हाइज्याक गरेँ गाइस मैले, एकछिन नरिसाउनु होला कोही पनि। ए दिदी यो गाईले हान्छ भन्दै थियो एकछिन त्यो बहिनीहरूले होइन,
हो
एकछिन एकछिन यसलाई त एकछिन ल, तिनवटा बहिनी गएको थियो नि उनीहरूले भन्दै थियो। तिनीहरू अलिक
बिस्तारी।
कसलो हान्नु भन्दा यो पला पुरै पुरा त्यसो हेरौँ न है साथी, हेर्दाखेरि त यसले बेच्नु गर्न त।
के गरेन ल। कस्तो आनन्द देख्ने हौ।
है बस्ने ठाउँमा हेर्नु नि कस्तो चिसो छ।
भरेसम्म चिसै हुन्छ होला होइन त? हान्दैन हान्दैन हान्दैन, हिँड्न हिँड्न हान्दैन, कराएको मात्रै हो। हिँड छिटो हिँडिहाल होइन।
लट्ठी छ कि
केही गर्दैन,
एकछिन माथि चढ्नु न।
सक्छ सक्छ, केही गर्दैन। म पो अलमल्ल परेँ। Thank God. कटिहालेँ, ठिक छ, मजाले कट्यो। यो होइन ऐसेली कि के भन्ने, यो होइन यिनीहरू होइन।
होइन होइन होइन।
जाउँ, यो चाहिँ स्वर्ग जाने धुलो रहेछ। वाउ, अहिले चाहिँ ज्याकेट लगाएको छौँ। माथि माथि पुगेपछि चिसो चिसो हुँदो रहेछ, चिसो चिसो, कान चिसो भयो। त्यो ज्याकेट लगाएको छौँ यसरी आनन्दसँग। तातो पनि भयो। उफ, जति हेर्दा नसकिने भ्यू।
लु अब चाहिँ यत्रो सिँढी चढ्नु पर्ने छ। तनाव चिसो चिसो हुन थालेको छ। ओए त्यो त के अरे, त्यो के अरे चेन्नई एक्सप्रेसको where is the temple, where is the temple, where is the temple जस्तै भयो त। है त्यो बोली नि निस्केन, कसै कसैको बोली निस्केको छैन। यत्रो हिँड्नुपर्ने छ गाइज। अब माथि पुगेर देखाउँछु ल कति हिँड्ने भनेर। वेयर is the temple भन्दै आइयो। यहाँदेखि त अझै where is the fucking temple पो भयो, अझै हिँड्नुपर्ने। ओके चलो, चिसो चिसो हुन थाल्यो अब चाहिँ आनन्दसँग। आनन्द आयो। यस्तो त चिसो। 4 बजिसक्यो अहिले। हामी बिहान 7:30 बजी हिँडेको, तर हामी बिस्तारै आफ्नो बसेर त बसिएन, आफ्नो पेसले बिस्तारै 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 हिँडिरहेको छौँ। अरू केटाहरू चाहिँ छिटो छिटो हिँडेर आधी घन्टा रेस्ट गर्दो रहेछन्। हामी चाहिँ अलिअलि अलिअलि गरेर स्लो स्लो गरेर हिँडेको छौँ। त्यही पनि ठिकै छ, मजा आएछ। ओ my God, ओए ओए देखेको पो थिएन फेरि। भनेपछि त अब आयो त है होइन? वाउ, लगभग लगभग अब आयो भनौँ न। यहाँ बोर्डमा लेखिदिएको रहेछ, लगभग आइयो आइयो गाइज। फाइनली सास रोकिरहेछ। कस्तो मजाले चढ्यो क्या यिनीहरू यस्तो ओह्रालोमा मजाले। ओ गड, ल अब चाहिँ एकछिन रेस्ट गरेको, यो भिडियो हेर्दै आनन्दसँगले रेस्ट आनन्द भयो नि त। यति भएपछि अबको लगभग लगभग एक घन्टा राखौँ न, सुई सुई हिँडिन्छ भने त्यसपछि पुगिन्छ होला गोद्रे। तर मान्छेहरूले 2 घन्टा 2 घन्टा भन्छ, तर तलदेखि नै 2 घन्टा बनाइदियो, खै 2 घन्टा भइसक्यो। यो कस्तो मजाले बादल हिँडिरहेको रहेछ यार, देखिन्छ कि देख्दैन यसमा? अलिअलि देखिँदो रहेछ। ठिकै छ, यत्तिको भ्यू चाहिँ चाहिने नै हो क्या, होइन त? लु अब यति भएपछि हुन्छ। त्यो तलबाट देखिने डाँडा, आहा कस्तो आनन्द आउँदो रहेछ यार त्यो बेग्लै खालको। किनभने हामी त कहाँ तलबाट देखेको थियो नि त यो ठाउँ, अनि यहाँ आइपुग्यो क्या, पुगिँदो रहेछ यार गाइस। कस्तो रिलिफ फिल भएर अब चाहिँ यहाँ आइपुग्यो नि त। अब यसपछि त कति पनि छैन नि त, आइपुग्यो। उलाला उलाला, यसरी एक्लै हिँड्दा पनि मजा आउँदो रहेछ क्या। कसैको किचकिच घोडाहरू रहेछ त्यहाँ दामी। खै त के भयो? ए घोडाहरू रहेछ। नाइस रेड डेड रिडेम्पसन जस्तो फिल आयो यार। यो ठ्याक्क बाटो पनि त्यस्तै छ, घोडा छ, घोडा ल्यायो ठ्याक्क यसरी सही सही। अनि मैले त्यो रङ नामहरू कति रङ गरेँ होला, त्यसको लागि चाहिँ माया नगर्नु होला है गाइस। केही थाहा पाएको छैन, जस्ट भ्यू यस्तो बवाल भ्यू छ। भ्यूमा के बोलिन्छ बोलिन्छ, आनन्द आयो यस्तो भएको छ, के बोल्यो बोल्यो। यतिको चाहिँ हुनुपर्छ। एउटा ग्याङ पनि भेट्यो यहाँ, रेस्ट गर्दै रहेछ नि यहाँ। अनि हेर त ल, ऊ पनि गएर बसेँ थिएँ, अनि त्यही गएर बस्नु पर्यो। पोखरी पनि रहेछ नि त त्यहाँ।
मिलाएर राखेर। OMG के भयो?
चिटिक्क गरेको जुका छ कि भनेर होइन।
जुका हुँदैन, पानी परेकै छैन त। ठिक छ नि होइन? निस्किहालौँ है। एकछिन म एकछिन चेक हान्न आउँछु ल यता के रहेछ। यस्तो त छ। वाउ, केटाहरू उहाँ माथि पुगेको चाहिँ होला केटाहरू। ल यति नै रहेछ। एकछिन फोटो खिच्नु पऱ्यो पोखरीवाला। अब चाहिँ डाँडा पुग्यो, दोर्जे डाँडा अब आयो कि भन्ने छ। दामी छ यार। उता चाहिँ बसेको भए चाहिँ हुन्थ्यो कि। एकछिन चेकआउट हान्नु कि क्या हो, यतापट्टि चेकआउट हान्नु पऱ्यो। अगाडि चाहिँ आहा यस्तो दामी यार। त्यहाँ चाहिँ अघि बस्नुपर्ने रहेछ। लु हेरौँ साथीहरू, यस्तो ठाउँ पनि आइयो। सासै रोक्यो त, खत्रो बादल हो। अलिक उज्यालैमा आएको भए चाहिँ सही देखिने रहेछ यहाँ चाहिँ। यहीँ डाँडा भन्थ्यो त नि, खै त यति रहेछ नि त केटाहरू। के होइन होइन होला, यहीँ बस्दा पनि आनन्द हुने रहेछ नि त। फाइनली पुग्यो। यहाँ गीत बज्दैछ, केटाहरू नाच्दैछ कि क्या हो चाहिँ। पुग्यो यार, बल्ल अँध्यारो भइसक्यो।
ज्याकेट लिएर आएको छु, ट्र्याक लिएर आएको छु, लगाउँछु, मुख ओढ्छु, सुत्छु भनेर म त मेरो त माइन्ड मेकअप गरिसकेको थिएँ म त।
तनमन धनले हार मानिसकेको थियो है दिदी।
धनले माने,
मैले कस्तो मोटिभेट गरेँ त, मैले कतिको मोटिभेट गरेँ त तपाईँलाई।
धनले मान्नु भने त कहाँ, धनले मानेको भए म पुग्थेँ त म, होइन भाइ?
मेरो मोटिभेसनले गर्दा दिदी यहाँसम्म आइपुग्नु हो।
हो।
धन्यवाद भन्नु पर्दैन दिदी मलाई।
भोलि हुक्का खुवाउँदा हुन्छ होइन, हुक्का खुवाउँदा हुन्छ भन न।
बुढी माला दिदी। ए यो त अहिले भ्लगमा हाल्नुहुन्छ अहिले नबोल्नु न।
भाइरल होइन सकिहाल्यो नि त। म तिम्रो मम्मीलाई लिङ्क सेयर गरिदिन्छु भिडियो आउने बित्तिकै।
हुक्काको गुड मर्निङ बम छिमाङलुङ गुड बास।
आम्मा कपाल त के हो यो?
आज चाहिँ डे 3 अफ मयुङ ट्रेल। अनि हिजो चाहिँ लास्ट थाकेको थियो, अनि सिधै भात खायो अनि सुत्यो, बनाएन। अनि टक्क तपाईँहरूलाई देखाउन लागेको छु। दामी देखिरहेको छ कि मकालु होइन, यो मकालु अरे, यो कञ्चनजङ्घा अलिक छोपेछ। अनि एभरेस्ट चाहिँ यता छ अरे, एभरेस्ट यता छ अरे, एभरेस्ट चाहिँ। नाइस भ्यू यार, टक्क टक्कै यसका। सो हाम्रो केटाहरू चाहिँ यहाँ छन्। All good. Day 3, let's go. अब चाहिँ के के हुन्छ प्याकस्याक गर्ने अनि हामी लाग्दिने। हल्कै टाउको दुख्ला दुख्ला जस्तो भएको छ हिजो चिसो भएर, त्यो भित्र पनि चिसो चिसो आयो क्या, त्यही भएर। हिजोको स्टे चाहिँ हाम्रो यहाँ भएको थियो।
के
केटाहरूको प्याकिङ चल्दैछ यहाँ सबैजना।
भ्लगमा त मुखमा छैन।
यो भाइ हो
ए आयो ए आयो ए
ए है ल कुन ठाउँ चाहिँ यही थियो हाम्रो। राम्रो चाहिँ त्यहाँ सब हिमालहरू देखिन्छ।
पानी चाहिँ एकदम चिसो बसिरहेछ टक्क डाँडामा। त्यहाँबाट चाहिँ दामी देखिन्छ यार त्यो हिमालहरू चाहिँ, नभए त
बाँसुरी बजाउँछ।
ए रोक न, कफी खाने स्टप पर्छ ल। मैले आधी घन्टा
कृष्णलाई कंसले रोकिसकेको छ बाँसुरी बजाउन।
कंस ओए दिनु न,
कंसभन्दा पनि पुतना जस्तो चाहिँ देख्छ अनुहार।
बजाउ बजाउ फेरि कृष्ण जाऊ।
कृष्णजी बाँसुरी बजाउँछन्
होइन म भन्छु कृष्णजी बाँसुरी बजाउँछन्।
अनि से मान्दिन त म।
जाउँ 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 अब जाउँ।
ओ हेलो भाइ, नम्बर लिएको ए
फोटो खिचेछ भाइ त्यो।
आज चाहिँ टाउको पुरै छोपेर जानु लागेको, अन्त हिजो टाउको दुखेर
म त्यही भएर टोपी चाहिँ स्टकमा राखिरहेको छु।
टोपी लाउनै पर्ने रहेछ क्या।
यसै मैले यो लगानी गरेको त टोपीवाला
तपाईँले हिजै भन्नु पर्थ्यो क्या।
होइन, यो त मेरो अटोमेटिक हो नि त। यो त
ब्याग बल ज्याकेट पनि अलिकति हाबी नै भइसकेको छ। ए हिजो झन्डै मऱ्यो यार जाडोले त।
मेरो त अर्को ज्याकेटमा टोपी लाउनै पर्छ होला।
कहाँ हिँडिसकेको?
निक्लिसक्यो दाइ, म पनि निक्लिसकेँ।
ल
भाइ नम्बर लिएर आइज है।
लु त निस्क्यौँ त हामी पनि। ल रेडी हो तिमी?
Yes, I'm all set.
ल जाउँ।
ओ stick कसको खोइ त लगेन त केटाहरूले।
लु हामी चाहिँ रेडी भइसकेको छौँ हिँड्नको लागि।
लामो समय
आधी केटाहरू चाहिँ गइसक्यो। आज चाहिँ फुल अन क्याप लगाएर हिँड्ने। हिजो सोचले हिजो भन्नुभएको म लाउँथेँ होला कि,
मेन चाहिँ चिसो छेक्छ कि सुरजजी, टाउको दुखेन क्या चिसो यो।
एक त थाहा पनि भएन मलाई,
मैले भनिनँ पनि फेरि याद पनि भएन मलाई।
थाहा पनि भएन क्या मलाई।
यस्तो भयो कि पछि जुन हामी यहाँ उकालो चढ्यौँ नि, अनि त्यो चिसोले भेटायो कि।
ठिकै छ अब चाहिँ।
त्यही भएर पर्खिँदाखेरि त यस्तो चिसो लाग्यो नि दिदी त्यहाँ मलाई।
कताबाट जाने हो?
त्यो बासमा गफ गर्दै थियौँ नि, यस्तो चिसो लाग्यो त्यहाँ त।
अँ
लु अब चाहिँ हामी लाग्यौँ है त यहाँबाट। ओके गाइज, ल हामी चाहिँ यहाँ यतापट्टि पुग्नुपर्ने अरे।
जय नेपाल।
यहीँदेखि भ्यू देखिन थाल्छ को। ओ my God, छिटो पुग्न आँटिसक्यो। आज हाँस पोखरी गएर बसिन्छ। अनि भोलि के अरे के त ए अनि आज चाहिँ गएर हाँस पोखरीमा बसिन्छ।
स्विच अफ गरिदिए।
अनि भोलि चाहिँ गएर मयुममा, त्यसपछि त मजै मजा होइन त।
मजै मजा मजै मजा।
ल ल let's go अर्को। यहाँ चाहिँ भेडाको ए कटिङ हानेको हो,
भिड लाग्यो त
अब यसैको त हामी लुगा बन्ने।
कटिङ हाने रहेछ नि त। ठिक छ, यहीँबाट आउँछु लुगाहरू, जाडेको लुगाहरू होइन त।
लास्ट एक्सपेन्सिभमा जान्छ होला है, ओभर महँगोमा हुन्छ नि।
हजुर
महँगो भइहाल्छ नि यार, यस्तो यस्तो ठाउँमा हुन्छ। अनि फेरि मस्त कस्तो मजाले काट्दो रहेछ नि। हेर्नु ऊ छाप छापी
यो सब्जी काट्ने चक्कुले कस्तो मजाले काट्यो,
धार छ होला नि त त्यहाँ टन्नै होइन।
धरिलो होला। यसलाई त है कस्तो जाडो हुन्छ होला। अब
होला, यिनीहरू जाडोमै उयो हुने हो।
युज टु हो कि यिनीहरूलाई, युज टु भइसकेको होला क्या।
जाम्बो
20 मिनटको हिँडाएपछिको दृश्य म देखाउन गइरहेको छु तपाईँहरूलाई। हो आम्ची,
वाउ,
अझै हामी त त्यहाँ त पुग्नै बाँकी छ, त्यहाँ पनि
अलिकति यो के अरे यो छायाले गर्दाखेरि केही देख्दैन होला कि यहाँ, तर कस्तो दामी देखेको छ यार।
त्यही
एन्टी लाइट पर्दो रहेछ कि क्या हो
यो छायाले गर्दा कि जङ्गलै यस्तो हो।
कालो जङ्गल है, छायाले गर्दा घामको
ए सरी,
त्यो घाम त्यहाँ परेको त दामी देखिने है, कस्तो दामी।
कस्तो कुरा है यो घाम भन्ने। हेर्नु त्यसैको माथि चाहिँ घाम छ फेरि।
अँ त्यहाँ बादल छेकेको छ क्या,
म त यो जङ्गलै यो डार्क खाले होला,
बुझेनौ?
अँ
बादल छेकेको छ क्या त्यो।
म त जङ्गलै यो डार्क खाले हो जस्तो लाग्यो।
पानी भएको चाहिँ अझै दामी हुन्थ्यो, गुड हुन्थ्यो।
पानी यहाँ तलतिर होला अब यो ओह्रालोमा।
केटाहरू त देखि नै छोड्यो नि।
त्यो तलतिर छन् केटाहरू।
केटाहरूले जब तलतिर
ल
केटाहरूले कफी स्पोटमा पर्खिहाल्छन्।
कफी स्पोट चाहिँ।
हामी चाहिँ अहिले ओह्रालो झऱ्यौँ, एकदम ओह्रालो झऱ्यौँ। अनि त्यसपछि खोला आयो। वाउ, यो खोला क्या, पानी भरेर खानुपर्छ अब आरामले। अनि हाम्रो आधी टोली चाहिँ यहाँ रेस्ट गरेर बसिरहेको रहेछ। रेस्ट गरिरहेको छु। कस्तो दामी ठाउँ क्या, रेस्ट गर्ने ठाउँ पनि है। आहा साउन्ड सुन्न, खोलाको साउन्ड। अब यहाँ हामी अलिकति खाजासाजा खान्छौँ, 10-15 मिनट बस्छौँ, अनि त्यसपछि हामी फेरि हिँड्छौँ। आधी घन्टा हिँड्छौँ, त्यसपछि फेरि पज, फेरि आधा घन्टा हिँड्यो, फेरि पज, फेरि आधा घन्टा हिँड्यो, फेरि पज। छोटो मिठो ब्रेक। अब हाम्रो यहाँ कफी हुँदैछ, काजु, अनि उता
काजु
उता मोमो
उता ऊ मुँह डाल के पीने वाले लोग।
उता ऊ मुख काट्दैछन् तिनीहरूले।
जुका आयो जुका।
ओ मलाई हगे छुट्टै आफ्नै।
त्यो बरफ जमिरहेको थियो पानीमा
कहाँ
गरम भएको त्यहाँनिर।
यहाँ
त्यहाँनिर क्या बरफै थियो
अघि
अहिले त पग्लिसक्यो नि, अघि थियो बरफै थियो।
अघि। अहिले त उयो भयो होला कि घाम लागेको थिएन अघि दाइ, बरफै थियो,
बेचिसक्यो अनि घाम लाग्यो।
यस्तो छ छारीमा पर्दो रहेछ क्या ठ्याक्कै यो। अहिले चाहिँ घाम आयो क्या यहाँनिर।
दामी बरफ थियो।
त कसैले
थोरै थोरै है मलाई,
ओ यो हो नि त,
सही भयो।
थोरै मलाई
दामी उब्रियो त नि त।
कस्तो केटा
भयो भयो।
यहाँ त अब हामीलाई सुविधा छ र कफी खाएर नभए यहाँ उयो पकाउँदा पनि हुन्थ्यो, बिरयानी बनाएर खाँदा पनि हुन्थ्यो।
यो चाहिँ हाम्रो कफी स्पट हो है।
ओए अघिको कुखुरा लिएर आएको भए
चट्ट यसमा
भाले तेरे नाम तेरे नाम वाला
टोपीवाला कुखुरा
होइन, मैले भनेको त आँखा झिमी कुख्रा गायब गरौँ भनेको।
5600 नि तिरेकै थियो।
पैसा म तिरेँ भएको एउटा कुरा त, पैसा दिइसकेपछि कुखुरा ल्याउँ।
कुखुरा चाहिँ अति थियो है।
तेरो नाम टाइपको क्या।
सिल्की कपाल भाइ भाइ सेन्टी भयो त,
ओए
राम्रो थियो त।
सेन्टी भयो त, ठिक छ नि।
कुखुराको
लुक एट कहाँ आइपुग्यौँ हामी? कहाँ आइपुग्यौँ? अलिक माथि नि, अलिक माथि, यहाँ नबसे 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 नबसे, अलिक माथि यहाँ बस्ने ठाउँ छ क्या।
यही भ्यू हेर्न लागेको।
त्यो त हिँड्न त उयो माथि गएर बस्नुपर्छ क्या।
पानी खान्छु नि दुई।
दुई घडी खान त। यत्रो उकालो चढेपछि त्यही त रेस्ट त गर्नै पर्छ। आनन्द आइरहेको छ। वाह,
आनन्द एकदम दामी
रमाइलो छ नि त। अन्त चिल टाइपको क्या आनन्द।
छ, चिसो छ, अघिसम्म घाम थियो।
त्यही भएर
पानी खाऊँ न।
वाह, यत्तिको चाहिँ बवाल हो क्या। हामीले अघि देखेको थियौँ नि परबाट भिडियो, परबाटको भ्यू उहाँबाट देखेको सायद भ्यू उहाँबाट देखेको थियौँ हामीले। त्यही डाँडामा आइपुग्यौँ। हेर त आनन्द,
अब यहाँबाट कता छ अरे?
पल्लो पल्लो हिमाल ए पहाड।
कुल कुल। लु म चाहिँ यहाँबाट जाने। आधी ग्रुपहरू यहाँ छ, आधी ग्रुप अगाडि गइसकेको छ। म पनि हिँड्दै अलिकति सास बढ्यो फेरि, उकालो हल्का उकालो छ नि त यो डाँडा। यस यहाँ पछि यहाँदेखि सिर्फ 25 मिनट मात्रै छ अरे यहाँदेखि, त्यसपछि हाँस पोखरी पुगिन्छ अरे। रमाइलो छ, ठिकै छ। यस्तो भ्यू चाहिँ विन्डो एक्सपीको त्यो वालपेपर जस्तै छ, हल्का हल्का डाँडा केटाहरू त्यहाँ चार्ज छैन, सिधै हाँस पोखेको अरे ल। गाइज my God, ठाडो उकालो पछिको भ्यू, केटाहरू आउँदैछन्। बब्बाल, oh my God, यस्तै मात्रै देखिन्छ त जतिखेर पनि। यसले गर्दाखेरि पनि त थकान मरेको होला यार। झन् यता त ओए के हो बे, आम्मा हार्ट उफ मारेको छ हौ भिडियोले त। आम्मामा यस्तै घर बसी बसी आमामा यत्तिको हिँडेर त यत्तिको पाउनु भनेको आनन्द। Guys, see again, see again. अब चाहिँ सिधै माथि पुगेर जति अलिकति 10 मिनट भने एउटा दामी भ्यू आउँछ, अलिकति अगाडि हिँड्यो होइन, फेरि माथि चार्ज गर्ने ठाउँ पोइन्ट नै छैन अरे क्या, चार्ज गर्ने गरिदिँदैन दिँदैन अरे, तर चार्ज पनि छैन। त्यही पनि भिडियो गर्न मन लाग्छ यार यस्तो देखेपछि त, ओभियसली मारेको छ यार। राइट, एक्सप्लेन गर्न सकिँदैन त्यस्तो बवाल छ। ल स्याले आयो
एम्बुलेन्स गराइदिउँ।
एम्बुलेन्स होला कराएको
कसो भन्छ?
गर्दा दुई दिन हिँडेर बौलाइसक्यो होइन, बौलाइसकिस्, भ्यूले मारेको छ नि त। ल सबजना यहाँ बसिरहेको छन्, फोटोसुट जानुपर्ने त्यहाँ अरे, त्यहाँ माथि चाहिँ चार्ज गर्नु दिँदैन अरे, यहाँ चाहिँ चार्ज गर्न दिने मिल्छ कि मिल्दैन हामी यसो कन्फर्म गर्न लागेको। अनि त्यहाँ चार्ज गर्न मिल्यो भने मजाले चार्ज गरो, बरु बिहान उठेर भोलि त्यहाँ गयो डाँडामा भनेको छु। अब हेरौँ के हुन्छ। ओके चाहिँ फाइनली होमस्टेमा आइपुग्यो। यो यही माथि डाँडा, यही डाँडा हो, भोलि बिहान उठेर जानुपर्ने। त्यसपछि त होमस्टे चाहिँ हेर्नु न, यता भलिबल छ, यहाँ मैले क्यारम बोर्ड पनि देखिरहेको थिएँ, क्यारम बोर्ड पनि रहेछ यार। होइन त है, ओइ हान्ने हो ल, एकपल्ट हान्नुपर्छ। आनन्द आयो बाहिर यत्रो अघि बाहिर यत्रो हिँडेर पनि आएर भलिबल खेल्दैछ यार, होइन? जोस हेर लु भ्यू, हेर है, हेर गडाइ, हेर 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 हेर। हाम्रो होमस्टे चाहिँ यो यस्तो दामी रहेछ, कम्फर्टेबल दामी छ होइन। अलिकति चार्ज गर्नु पनि पाइयो क्या, ठ्याक्क चार्ज गर्नु पनि पायो। यस्तो छ दाम, वेट तातो न्यानो। म रुम देखाउँछु ल। हेलो हेलो, रुम चाहिँ यस्तै छ, एट्याच बाथरुम। त्यो ठाउँमा आएर यस्तो पाउनु भनेपछि त होइन, तल चाहिँ नपाउनु अरे, यहाँ चाहिँ पाउनु अरे है। ठिक छ, चार्ज गर्नु पनि पायो, पावर ब्याङ्क फुल फुल गर्ने। अनि त्यसपछि भोलि तलतिर केटाहरू क्यारम बोर्ड खेल्दै होला, म चाहिँ यसो भ्यू देखाउँछु। केटाहरू यहाँ क्यारम बोर्ड सारम बोर्ड हान्दैछन्। हाइट तेरिका।
कमेन्ट्री गर्छु
ल
यहाँ तराई भर्सेस पहाडको 2v2 carrom board competition गइरहेछ।
को को?
तराईबाट हामीलाई प्रतिनिधि गर्दै हुनुहुन्छ सागर कार्की र उताबाट मनोज भण्डारी। यता बुवाहरूको चाहिँ नाम मलाई थाहा छैन, तर पहाडको खेलाडी एकदम खतरा हुँदो रहेछ। सेकाइ हुन आँटिसक्यो तराईको। तराईको अब खतरा प्रहार हुनेछ, आशा छ राम्रो होस्। तराईको खेलाडीले डुबाइसकेको छ। तराईको खेलाडीले डुबाइसक्नु भएको छ तराईको इज्जत।
गीत बजाइदिएर आयो।
यो मेरो होइन, मेरो त यो ग्लासमा पानी खाइरहेको थिएँ।
अनि तँ चाहिँ
यो त दिदीको, मेरो बुढी मावली दिदीको।
अमी भएन, यो चाहिँ भएन।
यो दाइले खाएर छोडेको यो सागर कार्की निवासी, कवीर स्कुल पछाडि घर छ, कवीर स्कुल पछाडि घर छ।
तिम्रै होला सागर कार्कीले? ए कहाँ अरे?
सरिता कार्कीको छोरो, त्यो चाहिँ मलाई थाहा छैन।
यहाँ चाहिँ क्यारम बोर्ड चल्दैछ पुरा, अनि यहाँ चाहिँ फुटबल खेल्ने चारजनालाई ऊ त्यो एकजनाले नै टप दिइरहेछ यो सानो नानीले। यहाँ मैले चक्लेट दिएको खोल्नै जानिनँ नानीले। म खोलिदिन्छु ल, ल्याउ त खै।
आऊ यसरी यसरी, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ न। तिमी यो खाने हो? तिम्रो नाम के हो? तिम्रो नाम के हो? ई ई ई, ल खाऊ। Thank you. मिठो? यहाँ हेर न, यहाँ हेर न, यहाँ हेर न, मिठो। यस्तो गरिदेऊ न, यस्तो गरिदेऊ न। Bye bye. अनि यहाँ चाहिँ
यस्तो मेरो भिडियोमा आयो यस्तो हानेको।
ला आएन। त्यो नानीलाई पनि दिनु, नानीलाई पनि देऊ न एकजनाले पास बिचरा।
यस्तो बलले के हुन्छ?
ए ओए
ए
उता दाइ पनि हुनुहुन्छ।
यो डे 4 हामी चाहिँ मेन डाँडा मयौँ डाँडाको लागि हिँडिसकेको छौँ। अगाडि यहाँ सबैजना हुनुहुन्छ, पछाडि सोहेब सर, बाँकी केटाहरू तातो पानी खाँदै होला। अनि खै अबको 10-15 मिनटमा हामी त्यहाँ पुग्छौँ। त्यही हो हाम्रो मेन। त्यसपछि देखाउँछु कस्तो भ्यू छ भनेर। खासमा चाहिँ 4:30 बजी निस्क्ने भनेको थियौँ, तर उठाइ त्यही नै हो। घाम चाहिँ निस्किन लागिसकेको छ, निस्किन भनौँ न अब त। अनि भ्याइँदैन, ठिकै छ, जति छ जे छ त्यही हेरेर आउने अब होला। कस्तो छ अरे? दामी छ हो।
हेर्नै सक्दिनँ त म त आँखाबाट आँसु चुहिन आँटिसक्यो।
ओए ओए, this is Panch Pokhari. ए हाँस पोखरी, सरी पाँच पोखरी भनेपछि। Look at the view guys. एकैछिन ल म फोटो खिच्छु। This is Hans Pokhari guys, you can see it होइन?
हामी मुख पनि नधोइकन हिँडेको।
Oh, what a lovely sunset, sunrise. मलाई चाहिँ के बोल्दैछु टिपो त त्यो लट्ठी, टिपो न लट्ठी। वाउ, उ त यो टिपो न यो ल यो तिमी पकडायो।
झन्डै रोको म, झन्डै रोको म गाइज।
यति त ठुलो रहेन, त्यो एउटा छिर्न नदिएको होला क्या होइन?
दिन्छ तिनीहरू त।
नयाँ त यही नै हो। उतापट्टि घाम झुल्किरहेको छ। ओ यो बादलहरू हेर्न, बादलहरू।
बादलको माथि खोइ के भन्ने गाना छ नि, त्यही गाना ठ्याक्कै
Guys, look at the view. Yeah! यतापट्टि चाहिँ लभली
हिँडाइ सम्झेर
लभली देखिरहेको छ यार। 3 2 1 360 भ्यू ल, 360 लु।
नेपाल 360मा आएको भिडियो।
लु अब चाहिँ हाम्रो यति हो। अब माथि डाँडामा गएर देखाउँछु है त।
केटाहरू आयो त ढिलो भइसक्यो यार।
त्यो अक्सिजन कमी हुन्छ जाडामा।
ल ल ल गीत गाउनु त।
गीत गाउनु
अँ
नकर न। मैयौको लेखमा, मैयौको लेखमा के फिकार मान्छे नि लै पैसा छ बेगमा।
है ल ल ल
हजुर मम्मी, वान्स मोर, वान्स मोर।
हजुर धन्यवाद।
लु अहिले राख्दै है त मैले,
ल ल ल, कहिले
अब भोलि फर्किन्छौँ होला,
आउन 2 दिन लाग्छ कि 3 दिन लाग्छ?
2 दिन।
खर्च बोकेर गएर चाहिँ खानापिना जताभावी नखानु।
ल ल ल ल ल ल,
ल ल ल ल ल, सबै हामी घुमेको पहिले ल।
माथि पो आउँछ दुइटा हिँड्ने।
हल्का हल्का रेड डेड रिडेम्पसन जस्तै फिल भइरहेछ। त्यहाँ घोडा आफ्नो बनाएर जाऊँ कि क्या हो नि। गल्ती गरेँ है, बाटो चाहिँ यही सिधै जानुपर्ने रहेछ। हामी केटाहरू चाहिँ माथि होला भनेर डाँडा चढेँ, यहाँ आधी छ, आधी चढेँ, यहाँ आधी छ माथि, फेरि तल झर्छन् यहाँ त्यत्रो। अहिले त बिचमै छन् आधीजना। ओ झरे झरे केटा हो, जाउँ। त्यही त यो बाटो
हाँस पोखरी गएर दुईटा बाटो छुट्या छ क्या। मैम पोखरी जाने बाटो र यता दुईटा बाटो रहेछ। हाँस पोखरी मैम यता
भाइ चक्र घुमाइदेऊ चक्र।
एउटा ठाडै ठाडै डाँडो चढ्यौँ है। हामी चाहिँ यो बाटो आउनुपर्ने रहेछ, उ त्यो बाटो। हामी सिधै यो डाँडा चढ्यौँ। हाम्रो अलिकति यो डाँडा यस्तो डाँडा चढ्यौँ हामी, थाहा नपाएर, लोकेसन थाहा नभएर। तर आयो, वाउ चढ त अब्बै, यो उतो मकालु हो। हाइतेरिका, फाइनली एउटा डाँडा पनि चढियो है। चढिँदैन चढिँदैन भन्दा भन्दै डाँडा पनि चढियो। ए अलिकति छिटो आएको भए कस्तो दामी देखिन्थ्यो होला। कस्तो मिस गऱ्यौँ क्या हामीले चाहिँ है सोहेब सर। अलिकति खुलिहाल्छ। केटाहरू चाहिँ कहाँ पुगेछन् कि अझ यो डाँडा पनि होइन? सोहेब सर यो डाँडा पनि होइन कि क्या?
मैम डाँडा यहीँ माथि छ नि,
अँ अझै माथि पो हो,
अब सिधै हो क्या।
तलतिर भन्दैछ त होइन र। अहिले छेकियो, छेकिसकेको छ। अब उज्यालो भएपछि देखाउँछु। अलिकति लक्की भनौँ कि अनलक्की भनौँ, खुल्लै खुलेन। 10-15 मिनट भइसक्यो खुलेको छैन। माथि झन् अँध्यारो छ अरे, भर्खर एउटा टोलीले भन्नुभएको। केही खुलेन यार। अब कस्तो खुलेको भए चाहिँ एवान हुन्थ्यो, खुल्दै खुलेन यार। ल अलिअलि त खुल्दैछ, घाम लाग्दैछ, दामी छ जस्तो लाग्छ मलाई। कस्तो नखोलिएको क्या, आधी घन्टा भइसक्यो पर्खेको, खोलिएकै छैन। घाम चाहिँ निस्किन लाग्यो होइन, तर कस्तो अलिक छिटो हुनुपर्ने रहेछ हामी। अहिले 8:30 भयो, अघि बिहानै त्यहाँ हामीले पर्खिनु पर्ने भयो क्या एउटा भाइहरूलाई, त्यही भएर त पर्खिँदा पर्खिँदै टाइम बितेछ। उता डाँडातिर पनि जाऊँ न है, को खछन् केटाहरू आयो क्या। खासमा चाहिँ उता डाँडा जानुपर्ने हो, यहाँ एउटा डाँडा देखिनुपर्ने हो, यहाँ देखिरहेको होला, यो डाँडा जानुपर्ने हो, तर खुल्दै खुलेन त, गएर के फाइदा जस्तो लाग्यो। यो खुलेको भए चाहिँ कसम A1 हुन्थ्यो जस्तो लागिरहेछ मलाई, तर खुलेको छैन। केटाहरू हो कि क्या तिनीहरू? होइन होइन, ल अझ 10 मिनट जति पर्खिनु पऱ्यो, खुल्छ कि? हल्का खोल्न चाहिँ खुलो है।
अलिकति खोल्दैछ केटाहरूले, बोलाएर लागिहाल्नु पऱ्यो। भ्यू खोलिन्छ होला यार, खोलिन्छ होला, लागिहाल्नु पऱ्यो भनेर। गाइज यही नै हो मयुम डाँडा। अब फर्किन्छौँ हामी। यस्तै नै छ, माथि त पुरै भइसक्यो, तर माथि लागेन। अब हेर्नु यत्रो माथि छ क्या फेरि हो यो फेरि। हाइट त्यतिका यो हेर्नु मजा, कति मजा छ त होइन त। हाइट ठिकै छ। अब यति नै भयो। त्यहाँ फर्किरहेको छौँ, झोला त्यहाँ छ हाम्रो। अब हामी लाग्दिन्छौँ है त guys. Guys, this is the Mayum and we are finally in the Mayum डाँडा। ये
खोइ त दिदी, खोइ त तपाईँको एक्साइटमेन्ट दिदी।
सक्यो।
हल्का बिरालो बाटो, यस्तो बिरालो बाटो छ। सुरज सर हाम्रो म्याम झर्दै हुनुहुन्छ ठ्याक्क। एकचोटि गुल्टी हो भने सिधै भोजपुर। म्यामलाई अलिक गाह्रो भएको अवस्था।
हिँड न जाउँ, आइसक्यो अब हिँड न। ओइ हेलो, जाउँ न, आइसक्यो। उति उति हेर त, यता हेर त। डाँडाबाट सुई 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 आयो। तिमीलाई कस्तो लाग्यो डाँडा? केही त भन। जाउँ सर, अब मयुमलाई बाई बाई। अब सिधै अब हामी भोजपुरमा गएर भेटौँला।
सपनामा पनि सोच्नु भएको थियो यत्रो डाँडा हान्नुपर्छ भनेर।
ऊ त्यो चाहिँ हेर न, सुई सुई गइरहेछ
हेर्नु त ओभर झरी है।
होइन। यत्रो चढ्न पनि, चढ्न त योभन्दा अग्लो छ नि, चढ्न योभन्दा अग्लो चढियो, तर झर्दाखेरि ठिकै छ।
चढ्ने झर्दैन,
ल गाइस, यो इन अब भोजपुर। अब मयुमको यात्रा यहीँ सकियो। अब भोजपुरमा गएर भेट हुन्छ। सिधै ननस्टप अब 6 घन्टा हिँड्नुपर्छ अरे। 6 घन्टा कि 7 घन्टा?
टन्नै हिँड्नुपर्छ, टन्नै हिँड्नुपर्छ, आधा घन्टा हिँड्नुपर्छ, बढी नै हिँड्नुपर्छ।
7-8 घन्टै, 7-8 घन्टा हिँड्नुपर्छ अरे।
बाटो सही भयो भने पुग्छ भने क्या।
अब सिधै बिचबिचमा राम्रो राम्रो ठाउँ थियो भने खिचौँला, नभए त यही हो। ल गाइस, भोजपुरमा भेटौँला त। लभली भ्यू।
मेरो गलत बानी के छ भने मुख धोयो कि कपाल भिजाउने बानी छ क्या, त्यही भएर हिजो मलाई टाउको दुखेको होला क्या।
चिसो लागेको पुरै यो ढुङ्गाको पहाड रहेछ। त्यो ढुङ्गै ढुङ्गा पानी आएर कस्तो दामी क्या
यो पानी त कस्तो सफा हो, सफा पनि यो त कुन लेभलको सफा हो क्या फेरि हेर्नु न,
है। सफा भइहाल्छ नि सर यार, पहाडै पहाडबाट आएको। ठिक छ है पानी त गुड नि।
ओभर टेस्टी छ नि, दामी छ। तपाईँ खानु यहाँको पानी, यो यहाँको पानी भगवान्ले चुराएर मात्रै खाने हो। ल दामी देखिँदो रहेछ है। यस्तो पानी खाँदै हुन्छ सुरजीले सर र
अनि पहाड, धन्यवाद पहाड। बोल्दैन कि सोहेब सर, तर नबोली पनि उसले दिइरहेछ क्या।
हो। यहाँ धेरै कुरा दिइरहेको छ त। पुरै
फाइनली भोजपुर आइपुग्यो। गाडी आएर बचायो हामीलाई होइन।
गलेर
पाक आज कृष्णले जपेर हो कि क्या हो, त्यो मेरो मुन्टै हल्लेको छैन।
कृष्णजी नि आज गलिसक्नु भएको छ।
ब्लगर
फाइनल्ली भोजपुर कसरी आयो तर थाहा छैन, तर आइपुग्यो।
धन्न गाडी भेट्यो।
गाडी भेट्यो।
के के छोडेन नि।
यति नै